समाज कतारको कार्यक्रममा त अब महिला दिदीबहिनीहरू पाउने हम्मे हम्मे भएको छ। तपाईँहरू कोही कास्कीवासी हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। कास्की आदर्श समाज कतारले पनि आगामी दिनदेखि कतारमा फेरि निरन्तरता दिँदै हरितालिका तिज विशेष मनाउनेछ। हामीले त विगत योभन्दा अगाडि पनि नेपालमै मनाउने र अहिले पनि नेपालमै मनाउन लागिरहेका छौँ।
प्रमुख अतिथि, विशेष अतिथि, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र आजको यस तीज विशेष कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउन म्याग्दीका सम्पूर्ण दिदीबहिनी तथा गैर म्याग्दीली दिदीबहिनीहरूमा स्वीकार्नुहोस्, म घनश्याम जैसीको तर्फबाट र सिङ्गो स्याङ्जा सहयोग समाज कतारको तर्फबाट नमस्कार। सम्पूर्ण दिदीबहिनीहरूलाई नमन अनि सम्मान व्यक्त गर्न चाहन्छु। हामी कतारमा छौँ, हामी आफ्नो देशभन्दा धेरै बाहिर, आफ्नो परिवारभन्दा बाहिर छौँ। यो जब चाड आउँछ तब तपाईँहरूलाई देख्दा आफ्नो दिदीबहिनीको याद आउँछ। हुन त मेरो दिदीबहिनी छैनन्, तर पनि कतारमा रहेका तपाईँ सम्पूर्ण दिदीबहिनीहरूलाई आज यहाँ देख्दा र यस कार्यक्रममा तपाईँहरूले सँगै बसेर तपाईँहरूसित रमाइलो गर्न पाउँदा म आफैले आफैलाई भाग्यमानी ठान्दछु। मोना कतारलाई विशेष धन्यवाद दिन चाहन्छु, जो एउटा चेलीको चाड हरितालिका तीजको यस पावन अवसरमा एउटा तीज विशेष कार्यक्रम राखी तपाईँ चेलीहरूलाई यहाँ बोलाई एउटा माइतीको आगास दिनुभएकोमा म्याग्दी प्रवासी नेपाली सङ्घ मोना कतारलाई र सिङ्गो हाम्रो यो वर्तमान मोना कतारको कार्य समिति र यहाँका संरक्षक सल्लाहकारज्यूहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आशा छ तपाईँहरूलाई माइतीले बोलाउनु भयो, राम्रोसित नाचगान रमाइलो गरेर आफ्नो घर देशमा भएका आफ्ना माइतीहरूलाई सम्झेर नै हुन् मेरा माइती भनेर नाच्नुहुनेछ, रमाउनुहुनेछ भन्दै र केही कुराहरू कतारमा रहँदै गर्दा हाम्रा दिदीबहिनीहरूले सार्वजनिक स्थलमा टिकटक बनाउनेदेखि लिएर धेरै कुराहरूमा अहिले नियमहरू पहिला वरिष्ठ उपाध्यक्षजीले पनि जानकारी गराइसक्नु भएको छ। कुनै पनि सोसल मिडियाबाट कुनै पनि व्यक्ति विशेषलाई देखिने गरी तपाईँले भिडियो बनाउनु भएको छ भने त्यो आफ्नो सोसल मिडियामा सार्वजनिक नगर्नुहोला। त्यसले गर्दा भोलि बिहान गएर तपाईँ हामीलाई अप्ठ्यारो पर्न सक्छ। यहाँ यस भन्दै आजको यस कार्यक्रम यहाँ मैले आज जम्मा देखेका दिदीबहिनीमा सबैभन्दा धेरै चेलीहरूको उपस्थिति देख्न पाउँदा एकदमै खुसी छु। मञ्चमा आसीन दिदीबहिनीहरूलाई पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथै तपाईँ सम्पूर्ण दिदीबहिनीहरूलाई हृदयदेखि नै सम्मान व्यक्त गर्दै आजको यस तीज विशेष कार्यक्रममा तपाईँहरू नाच्नुहुन्छ र म पनि अन्तसम्म बसेर तपाईँहरूलाई साथ दिनेछु भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँदछु। हस्त नमस्ते, जय मोना।
धेरै धेरै धन्यवाद स्याङ्जा सहयोग समाज कतारका अध्यक्ष घनश्याम जैसीज्यूलाई। म
श्री बाबुराम भण्डारीज्यू, त्यसै गरी यसै कार्यक्रमका प्रमुख अतिथि मोना आइसिसीका कोषाध्यक्ष नरेन्द्र फगामी मगरज्यू, त्यसै गरी उपस्थित सम्पूर्ण म्याग्देली विशेष अतिथिज्यूहरू, संस्थाका सल्लाहकार, संरक्षक लगायत सम्पूर्ण उपस्थित म्याग्देली तथा गैर म्याग्देली दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् कास्की आदर्श समाज कतार र मेरो व्यक्तिगत तर्फबाट नमस्कार। विशेष त यो हरितालिका तिज विशेष कार्यक्रम एकदम भव्य र सभ्य रूपमा जुन म्याग्दे प्रवासी मोना कतारले विगत वर्षहरूदेखि नै गर्दै आएको छ, उहाँहरूको महिला दिदीबहिनीहरू यस कार्यक्रममा एकदम धेरै जुन उपस्थित हुनुभएको छ, उहाँहरूप्रति पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको उपस्थितिले एउटा समाज कसरी सञ्चालन भइरहेको छ भन्ने पनि यहाँ जनाउनु भएको छ। अब यस्तै अब एउटा दुखेसोको कुरा, कास्की आदर्श समाज कतारको कार्यक्रममा त अब महिला दिदीबहिनीहरू पाउने हम्मे हम्मे भएको छ। तपाईँहरू कोही कास्कीवासी हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। कास्की आदर्श समाज कतारले पनि आगामी दिनदेखि कतारमा फेरि निरन्तरता दिँदै हरितालिका तिज विशेष मनाउनेछ।
हामीले त विगत योभन्दा अगाडि पनि नेपालमै मनाउने र अहिले पनि नेपालमै मनाउन लागिरहेका छौँ। विशेष त म्याग्दीवासी सम्पूर्णलाई हरितालिका तिज विशेष शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद कास्की आदर्श समाज कतारका अध्यक्षज्यूलाई।